आज हुँदैछ सुनवाई, आज नभए कहिले हुने? 6 पटकसम्म हेर्न नमिल्ने परेपछि आज सातौं पटक राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेद्वारा दायर बन्दी प्रत्यक्षीकरणको रिट अनन्त न्यायाधीश नहकुल सुवेदी र बालकृष्ण ढकालको इजलासमा परेको छ। साथीहरू, लगातार सातौं पटकसम्म पेशी चढेर पनि हेर्न नमिल्ने सूचीकै फन्दामा पर्दै आएको रिट आज मङ्गलबार दोस्रो नम्बरमा सुनवाई हुने भएको छ। सुनवाईको दोस्रो नम्बरमा रहेको मुद्दा अनन्त न्यायिक प्रक्रियाको निर्णायक मोडमा पुगेको अनुमान गरिएको छ। यसै रिटसँगै पूर्व डीआईजी छविलाल जोशीको बन्दी प्रत्यक्षीकरण रिट पनि एउटै इजलासमा समेटिएको छ। साथीहरू, आज रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको रिटको सुनवाई हुँदैछ। अहिलेसम्म आज भोलि पर्सि गर्दै दिन दिनै सार्दै अगाडि बढाउँदै सर्दै आएको रिट आज सुनवाई हुने भएको छ। तर आज पनि सर्ला कि भनेर धेरैको चासो अनि गुनासोको विषय हो यो, किनभने आजसम्म सर्दै सर्दै आएको कारणले झ्याप्प आजै हुन्छ कि भन्न पनि विश्वास नहुने खालको देखिन्छ। तर आज चाहिँ हुने पक्का पक्की भएको छ। 99% चाहिँ आज हुने पक्का पक्की देखिएको छ साथीहरू। त्यसैले तपाईहरूले के भन्न चाहनुहुन्छ आज रवि लामिछानेको बारेमा आफ्नो मनैदेखि दुई दुई शब्द लेख्दै जाउनला, किनकि यो देशको मुहार फेर्छु भनेर आएका राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने सबैको मुटु अनि सबैको ढुकढुकी र सबैको आँट र भरोसाको एउटा ठुलो धरोहर पनि हो। रवि लामिछानेको विश्वास धेरैले गर्छन्, माया धेरैले चाहन्छन् र विश्वास पनि धेरैले गर्ने भएको कारण अहिले रवि लामिछानेका समर्थकहरू बढ्दो क्रममा छन् र धेरैभन्दा धेरै छन्। 84को चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई पहिलो पार्टी बनाउनु पर्छ भनेर पनि लागि परेका धेरै हुनुहुन्छ। हो, त्यही बीचमा सबै नेपाली जनताले अब हामीले छान्दा पार्टी छान्ने होइन, मान्छे हेरेर छान्ने हो, देश बनाउने युवाहरूलाई छान्ने हो भन्ने यो नारा पनि अगाडि बढिरहेको छ। त्यस सँगसँगै आज रवि लामिछानेको रिट सुनवाई हुँदैछ। यस विषयमा के भन्न चाहनुहुन्छ आफ्नो धारणा प्रष्ट राख्नुहोला है त।